दिदीको मलामी यति थियो भनेर देखाइदिनु पर्यो।
आज स्याउ चाहिँ दह्रो सक्ने पर्यो, मान्छे सिकिस्तै। 12 बज्न आँटिसक्यो।
ठ्याक्कै 12 बज्यो। खाजाले पो भ्याउँछ कि भ्याउँदैन?
त्यही भनेको क्या, स्याउ पनि।
यहाँ चाहिँ मान्छे भएर घुम्छु होला, ढिलो भएको फराकिलो छ, मान्छे नै छैन।
त्यो बजाउने नै महत्व। कसको बुहारी? यो त अनि के भिडियो बनाउनु हल्लिएरै हुँदैन रहेछ। यस्तो पनि उफार्छ र। भाटभटेनीको हालत बेहाल। दमकको भाटभटेनी, दमकको भाटभटेनीको हालत छैन, विरक्त लाग्दो छ। साथीहरू हेर्नु, भाटभटेनी हेर्नु, यस्तो भयो, सबै डढाएर सकेछ। यस्तो छ भाटभटेनीको हालत दमकको। भिडियो नहालेको पनि धेरै दिन भयो। हाई हेलो नमस्ते सम्पूर्णलाई, स्वागत छ मेरो भ्लगमा साथीहरू। I hope कि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु साथीहरू। र मैले चाहिँ साथीहरू भ्लग चाहिँ धेरै भयो, किनभने ब्यान्ड जस्तै पनि भएको थियो हाम्रो यहाँ चाहिँ ब्यान्ड पनि भएको थियो नि त। अनि हो त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियो पोस्टहरू गर्नु सकेको थिइनँ। अनि त्यही भएको कारणले गर्दा भिडियो पनि एकदमै धेरै ग्याप पनि भयो। अनि त्यसमाथि फेरि के भयो भन्दाखेरि ब्यान्ड खोल, त्यहाँबाट फेरि आन्दोलनहरू भयो, जेनजीहरूको आन्दोलनहरू हुन थाल्यो। अनि त्यसमा त कसरी भिडियोहरू के हालिरहनु होइन। अनि त्यसपछि फेरि आन्दोलनहरू भएपछि यताउति तहस नहस देशै हाम्रो तहस नहसै भयो। अनि त्यसपछि फेरि साथीहरू दुःखद घटना घट्यो हाम्रो गाउँमा चाहिँ, एकदमै धेरै दुःखद घटना घट्यो होइन। हाम्रो दिदी चाहिँ उपचारको लागि काठमाडौँ जानुभएको थियो। उहाँलाई चाहिँ क्यान्सर भएको थियो। धेरै हस्पिटल कुदाउँदा कुदाउँदा पनि उहाँ चाहिँ के भन्छ बिमार पत्ता नलागेपछि पछि गएर बिमार पत्ता लाग्यो क्यान्सर। अनि 4 महिनापछि हाम्रो दिदी चाहिँ गाउँको दिदी बित्नुभयो। अनि त्यसपछिबाट बितेपछि म मलामी गएको थिएँ। मलामीमा चाहिँ थोरै थोरै मैले भिडियो क्लिपहरू राखेको थिएँ, भिडियोहरू बनाएको थिएँ साथीहरू। त्यो भिडियो चाहिँ मैले पोस्ट गरेको छुइनँ साथीहरू। अनि त्यहाँबाट आएपछि पनि मलाई भिडियोहरू खासै बनाउनु पनि मन लागेन होइन, बनाएको पनि थिइनँ, किनभने अब उहाँ बस्नुपर्छ, अनिन्द हुन्छ। अनि त्यहाँबाट त्यहाँ पनि यसो अब गरिदिनुपर्छ कामहरू होइन। मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने पैसा छ मसँग, भरिपूर्ण छ मसँग, मलाई सबै पुगिसरी छ, मलाई कोही मान्छे चाहिँदैन, मलाई छिमेकी इष्टमित्र कोही चाहिँदैन भन्ने खालको अहिले जुन व्यवहारहरू मान्छेले गर्छ नि, म ती उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने पैसा हातको मैला हो है। पैसा भनेको आज छ भोलि छैन। हेर्नुहोस्, तपाईँहरूलाई भोलि चाहिने भनेको त्यो छिमेकी नै हो।
तपाईँको भोलि तपाईँको घरमा केही कता हुँदाखेरि कोही मान्छे नआइदिँदा तपाईँलाई कस्तो लाग्छ होला र तपाईँले चाहनुहुन्छ होला मेरो घरमा आइदिए पनि हुन्थ्यो, किन नआएको होला, के गर्न कारणले नआएको होला भनेर तपाईँहरू सोच्नुहुन्छ त्यति बेला त। तर तपाईँले अगाडि गरेको व्यवहारहरू त तपाईँले बिर्सिनुहुन्छ नि त त्यति बेला त। तपाईँ पनि जानुभएको थिएन छिमेकीको घरमा के पर्दा कसो पर्दा होइन, जानु भएन, तपाईँ पनि मसँग सबै छ भरिपूर्ण भनेर घमण्ड, एउटा घमण्डको साथमा तपाईँ रहनुहुन्छ। तर त्यो भनेको एकदमै गलत हो। छिमेकीकोमा पर्दा मर्दा गर्नुपर्ने भनेको आफन्तले भन्दा पनि छिमेकीले धेरै गर्नुपर्ने हुन्छ होइन। छिमेकीले नै गएर सहयोग गर्नुपर्ने हुन्छ। उहाँहरूको के कसो छ बसेर यताउति सबै गरिदिने भनेको छिमेकीले नै हो है साथीहरू। त्यही भएर मान्छेको घमण्डहरू चाहिँ धेरै टिक्दैन, त्यो घमण्ड राम्रो पनि होइन, किनभने घमण्डले केही चल्नेवाला छैन। त्यही भएर म चाहिँ सबैजना छिमेकीवासीहरूलाई पनि त्यही भन्न चाहन्छु, जे दुश्मनी जस्तै दुश्मनी जस्तो सुकै पनि होस्, तपाईँले चाहिँ जानुपर्छ है त्यस्तो बेलामा त। बाँध्दा त जे जस्तै हुन्छ होइन, बाँध्दा त मान्छे झगडा परिन्छ, के भनिन्छ, भनाभैरी गरिन्छ, जस्तो सुकै भनिन्छ, तर भने मर्दाखेरि चाहिँ जानै पर्छ है, जे भए पनि जानु नै पर्छ हो। त्यही भन्न चाहन्छु म छिमेकीहरूलाई पनि, रिस डाहा आरिस गर्नु राम्रो कुरा होइन र मसँग सबै छ भरिपूर्ण छ, मलाई कोही मान्छे चाहिँदैन, मलाई पुग्छ भनेर नसोच्नु होला। भोलि पर्दाखेरि कोही नआउँदाखेरि तपाईँलाई महसुस हुन्छ। त्यही भनेर म त्यही भन्न चाहन्छु साथीहरू। र म चाहिँ मलामी गएदेखिबाट भिडियो पनि बनाएको थिइनँ। I hope कि हजुरहरू पनि सन्चै हुनुहुन्छ है। अनि म चाहिँ आज हाम्रो दिदीको चाहिँ 5 दिन भइसकेको छ नि त, अनि आज चाहिँ 5 दिन भएको छ। अब 5 दिनभन्दा 6 दिन 7 दिनमा उहाँहरूको चाहिँ काम सकाइहाल्नुहुन्छ। त्यही भएर अनि अब म चाहिँ आज चाहिँ जाँदिनँ, राति चाहिँ सुहाउनु जान्छु, दिउँसो त अब म जानु पाउँदिनँ नि त। अनि त्यही भएको कारणले अब रातभरि चाहिँ म 12-1 बजीसम्म नै बसेर आउँछौँ हामी त्यता मोरक्कोमा। अनि त्यही भनेर साथीहरू अब चाहिँ म पसल जान्छु, अनि खानासाना पनि खाएँ अरे मैले, अनि अब चाहिँ पसलतिर लाग्नुपर्ने हुन्छ होइन। त्यही हो साथीहरू, यस्तै छ दुःखद घटना घट्यो, जुन नहुने कुराहरू, जुन मान्छेले नचाहेर पनि नचाहँदा नचाहँदा पनि त्यस्तो घटनाहरू घट्नु पुग्छ होइन। मृत्युले चाहिँ ठुलो सानो बुढा बुढी बच्चा भन्दैन रहेछ, मृत्यु आएपछि कसैले पनि रोक्नु सक्दैन रहेछ। अनि म त्यही भन्न चाहन्छु साथीहरूलाई भन्दै आजको भिडियोलाई यहीँ सकाएँ साथीहरू। फेरि पनि अर्को भिडियो लिएर आउनेछु, अनि म तपाईँहरूलाई देखाउने नै छु। बाई बाई साथीहरू, स्वस्थ रहनु, मस्त रहनु।